यो नेपाल भारत व्यापारलाई हेर्दाखेरि चाहिँ अब हाम्रो त धेरै नै व्यापार घाटा धेरै ठुलो छ नि त भारतसँग होइन, किनभने हामी जति निर्यात गर्छौँ होला अहिले भनेका चिजहरू त्योभन्दा आयात त कहाँ हो कहाँ माथि छ होइन। कस्तो सिनारियो देख्नुहुन्छ नेपाल भारत व्यापारको चाहिँ?
अब नेपाल भारतमा जुन ठुलो व्यापार घाटा छ त्यसको एउटा उल्लेख्य हिस्सा चाहिँ यो पेट्रोलियम प्रोडक्ट्सै हुन्, यो तेल होइन, गाडी आदिमा प्रयोग गर्ने तेल हो।
ए
भनौँ न कतिपय अवस्थामा त यो 15-16% टोटल आयातमा नै, नेपालको कुल आयातमा नै त्यो छ।
अहिले इलेक्ट्रिक गाडीहरू जुन नेपालमा बढ्यो यसले
हो। अब यो वास्तवमा जुन अब सरकारको जुन मार्गचित्र छ सन् 2035सम्ममा चाहिँ 28,000 मेगावाट जेनेरेट गर्ने, जुन अहिलेसम्मको नजिर अनुसार फर्पिङ आएदेखि चाहिँ कति उत्पादन भयो त्यसको नजरमा कसीमा हेर्दाखेरि त यो अहिले गाह्रो छ उत्पादन गर्नलाई, तर 28,000 गर्ने, त्यसमा चाहिँ कम्तीमा त्यसको आधी जति चाहिँ स्वदेशमै खपत गर्ने भनेको छ नि, त्यसले मूर्त रूप लियो भने चाहिँ त्यसबाट केही इम्पोर्ट सब्सटिट्युसन हुने सम्भावना छ त्यसबाट नि, त्यो एउटा उल्लेख्य हिस्सा हो नि एउटा चिज।
बिजुली
अब कतिपय वस्तु चाहिँ कस्तो छ भनेदेखि र मेटेरियल पनि आछन्, जुन भारतमा जुन निर्यात हुने प्रमुख वस्तुहरू जस्तोमा एउटा आइरन एन्ड स्टिल प्रडक्ट्स आउँछ नि, आइरन एन्ड स्टिल यो फलामका वस्तुहरू, त्यो चाहिँ भारतबाटै कतिपय कच्चा पदार्थ ल्याएर कहिले स्पन्ज आइरन होला, कसैले बिलेट आयात गर्लान्, त्यसमा नि मूल्यवृद्धि गरेर निर्यात गरिरहेका छन्।
नेपालबाट निर्यात हुने
त्यो चाहिँ अब तेलकै हदको जस्तो निकै कम रोजगारी सिर्जना गर्ने होइनन्, किन केही न केही आयात त गर्नु पऱ्यो नि, त्यस्ता कच्चा पदार्थ पनि छन् नि, त्यो पनि हामीले एउटा चिज भनौँ न बिर्सनु हुँदैन। अब त्यसैले एउटा जलविद्युतमा केही राम्रो काम गऱ्यौँ भने चाहिँ हामीले सब्सिट्युट गर्ने सम्भावना छ, एउटा चिज यहाँ देखियो होइन। अर्को चाहिँ भारतबाटै केही कच्चा पदार्थ आयात गरेका छौँ भने त्यसमा मूल्य अभिवृद्धि गरेर अरू मुलुकहरूमा निर्यात गर्ने, जुन विश्व ब्याङ्ककै र अरू हामीले गरेको अध्ययनले पनि देखाएको छौँ कि अरू मुलुकमा पनि निर्यातको प्रचुर सम्भावना छ भनिएको छ। त्यसमा पनि सबैभन्दा बढी हामीले निर्यात गर्न सक्ने तर नगरेको जुन मिसिङ एक्सपोर्ट्स भनेको छ, त्यो चाहिँ नम्बर 1 चाहिँ एब्सोल्युट भ्याल्युमा चाइना छ, हामीले गराउन सके, त्यसपछि भारत छ, अनि त अमेरिका पनि छ, बङ्गलादेश पनि छ, धेरै मुलुकहरूमा हाम्रो सम्भावना छ।
हो
त्यसैले चाहिँ अब ट्रम्पले भने जस्तो हरेक मुलुकसित बाइलेटरल डेफिसिट घटाउने चाहिँ वास्तवमा त्यो निकै गाह्रो हुन्छ, कहिले असम्भव पनि हुन्छ। तर यसरी सबै मुलुकसित हाम्रो डेफिसिट हुने भन्यो भने चाहिँ हाम्रो यहाँ केही संरचनागतै समस्या छ होइन।
समस्या छ भनेर बुझ्नु पर्यो।
र यो चाहिँ के भने डेफिसिट बढाए बढाइ गर्ने र त्यही अनुपातमा यो आयात चाहिँ होइन निर्यात नबढ्नुले चाहिँ हाम्रो यो संरचनागत पनि समस्या छ भन्ने देखियो।